सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
साथीहरू, हामीलाई मोबाइलको आवश्यकता हुन्छ र हामी मोबाइल किन्छौँ मार्केटमा गएर। मोबाइल किनिसकेपछि मोबाइलको इन्टरनल मेमोरी 8 जिबीको पाउन सक्नुहुन्छ, 16 जिबीको पाउन सक्नुहुन्छ, 32 जिबीको पाउन सक्नुहुन्छ, 64 जिबीको पाउन सक्नुहुन्छ। तर त्यसले पुग्दैन, हामीलाई चाहिँ एसडी कार्ड चाहिएको हुन्छ, मोबाइलको लागि मेमोरी कार्ड चाहिएको हुन्छ र त्यसको लागि चाहिँ हामी मार्केटमा जान्छौँ, पसलमा जान्छौँ र मेमोरी कार्ड दिनुहोस् पसलेलाई भन्छौँ र पसलेले सोध्नुहुन्छ कति जिबीको मेमोरी कार्ड चाहिन्छ भनेर उहाँले सोध्नुहुन्छ र हामीले भन्छौँ 8 जिबीको, 16 जिबीको, 32 जिबीको, 64 जिबीको। हामीले जिबीको कुरा मात्रै गर्छौँ तर हामीले मेमोरी कार्ड किन्दाखेरि टाइपको कुरा गर्दैनौँ, कुन टाइपको मेमोरी रहेको छ त्यो त, र त्यस्तै गरेर मेमोरीको क्लासको कुरा गर्दैनौँ, कुन क्लासमा पर्छ त यो मेमोरी, यो कुराहरूको चर्चा हामी गर्दैनौँ। सोझै गएर यति जिबीको मेमोरी कार्ड दिनुहोस् हैन, र हामी त्यो मेमोरी कार्ड किन्छौँ, क्यापेसिटी भएको 4 जिबीको अथवा 2 जिबीको अथवा 8 जिबीको अथवा चाहिँ 16 जिबीको, 32 जिबीको, 64 जिबीको हामी मेमोरी कार्ड किन्छौँ, तर टाइप र क्लासको कुरा गर्दैनौँ। आउनुहोस् साथीहरू, आजको यो भिडियोमा मेमोरी कार्डको टाइप के हो र क्लास के हो यसको बारेमा म जानकारी दिन गइरहेको छु। जस्तै कि हामी मोबाइल चलाउँछौँ, हाम्रो मोबाइलको लागि चाहिँ कस्तो प्रकारको मेमोरी कार्ड चाहिन्छ, टाइप कुन चाहिन्छ, क्लास कुन चाहिन्छ र त्यस्तै गरेर हामीले चाहिँ DSLR camera चलाउँछौँ, त्यसको लागि चाहिँ कस्तो प्रकारको मेमोरी चाहिन्छ त, टाइप के चाहिन्छ, क्लास के चाहिन्छ, त्यो कुराको बारेमा हामी यहाँ छलफल गर्छौँ यो भिडियोमा। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा तपाईहरुले टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ। साथीहरू, हामीले मार्केटमा मेमोरी कार्ड किन्दाखेरि हामीले यति जिबीको मेमोरी कार्ड दिनुस् मात्र होइन कि हामीले चाहिँ त्यो मेमोरी कार्डको टाइप के हो र क्लास के हो त्यसको बारेमा पनि हामीले जान्नुपर्ने हुन्छ। सबभन्दा पहिले मेमोरी कार्डको टाइपको बारेमा भन्न गइरहेको छु। मेमोरी कार्डको टाइप भन्नाले हामीले क्यापेसिटी अथवा स्टोरेज बुझ्छौँ। मार्केटमा कस्तो कस्तो प्रकारको मेमोरी कार्डको टाइप उपलब्ध रहेको छ त त्यसको बारेमा जानकारी गरौँ। त्यस्तै नै साथीहरू, मार्केटमा एसडी कार्डको तपाईले तीनवटा टाइप पाउन सक्नुहुन्छ। पहिलो टाइप रहेको छ SDSC, यसको फुल फर्म हुन्छ सेक्योर डिजिटल स्ट्यान्डर्ड क्यापेसिटी र यो टाइप अन्तर्गत तपाईले चाहिँ 128 एमबीदेखि लिएर 4 जिबीको मेमोरी कार्डहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै नै दोस्रो टाइप रहेको छ SDHC, यसको फुल फर्म हुन्छ सेक्योर डिजिटल हाई क्यापेसिटी र यो टाइप अन्तर्गत तपाईले चाहिँ 4 जिबीको मेमोरी कार्डदेखि लिएर 32 जिबीको मेमोरी कार्ड तपाईले पाउन सक्नुहुन्छ। त्यसमा तेस्रो टाइप रहेको छ SDXC, यसको फुल फर्म हुन्छ सेक्योर डिजिटल एक्सटेन्डेड क्यापेसिटी। यो मेमोरी कार्डको टाइप अन्तर्गत तपाईले 64 जिबीदेखि लिएर 2 टिबीसम्मको मेमोरी कार्ड तपाईले पाउन सक्नुहुन्छ। यस्तै नै साथीहरू, तपाईले चाहिँ मार्केटमा तीन टाइपको मेमोरी कार्डहरू पाउन सक्नुहुन्छ र हामीले आफ्नो आवश्यकता अनुसारले चाहिँ यी टाइपहरूमध्ये कुनै टाइप किन्छौँ। त्यस्तै नै दोस्रो कुरा रहेको छ मेमोरी कार्डको क्लास। क्लास भन्नाले हामी चाहिँ रिड राइट स्पिड बुझ्छौँ। जब हामीले आफ्नो मोबाइलमा मेमोरी कार्ड लगाएको हुन्छौँ त्यति बेला हामीले आफ्नो मोबाइलबाट कुनै डेटा चाहिँ ट्रान्सफर गर्छौँ मेमोरी कार्डमा, त्यो जुन स्पिड हुन्छ, ट्रान्सफरिङ स्पिड हुन्छ, त्यो स्पिडलाई हामीले क्लास भन्ने गर्दछौँ। जस्तै कुनै बेला हामीले चाहिँ मेमोरी कार्डबाट चाहिँ आफ्नो कम्प्युटरमा डेटा ट्रान्सफर गर्छौँ अथवा आफ्नो मेमोरी कार्डबाट चाहिँ मोबाइलमा डेटा ट्रान्सफर गर्छौँ। डेटा ट्रान्सफर गर्ने जुन स्पिड हुन्छ त्यो स्पिडलाई चाहिँ हामीले क्लास भन्ने गर्छौँ। अब कुरा के आउँछ भन्दाखेरि साथीहरू, हामीले मार्केटमा महँगो मेमोरी कार्ड पनि पाउँछौँ र सस्तो मेमोरी कार्ड पनि पाउँछौँ। जस्तै इक्जाम्पलको लागि तपाईलाई म भन्न चाहन्छु, मानौ 16 जिबीको तपाईसँग मेमोरी कार्ड छ, दुईटा 16 जिबीको मेमोरी कार्ड छ, तर 16 जिबी मेमोरी कार्डको चाहिँ एउटाको क्लास चाहिँ 4 रहेको छ र अर्कोको क्लास चाहिँ 10 रहेको छ। अब हामीले यसमा के फरक बुझ्न सक्छौँ भने तपाईसँग दुईटा मेमोरी कार्ड छ 16 जिबीको क्यापेसिटी रहेको र एउटाको क्लास चाहिँ 4 रहेको छ। जुन मेमोरी कार्डको क्लास चाहिँ 4 रहेको छ त्यसको स्पिड चाहिँ पक्कै पनि कम होला, धेरै समय लाग्छ डेटा ट्रान्सफर गर्नलाई। र त्यस्तै नै यदि तपाईसँग 16 जिबीको मेमोरी कार्डको 10 क्लासको मेमोरी कार्ड छ भने पक्कै पनि त्यो मेमोरी कार्डमा डेटा ट्रान्सफर गर्न टाइम लाग्दैन, एकदम कम समयमा तपाईले डेटा ट्रान्सफर गर्न सक्नुहुन्छ मोबाइलबाट मेमोरी कार्डमा अथवा मेमोरी कार्डबाट मोबाइलमा अथवा कम्प्युटरबाट मेमोरी कार्डमा अथवा मेमोरी कार्डबाट कम्प्युटरमा। जति क्लास बढी हुन्छ त्यति डेटा ट्रान्सफरको स्पिड बढी हुन्छ र जति क्लास कम हुन्छ त्यति डेटा ट्रान्सफरिङ स्पिड चाहिँ कम हुन्छ।
त्यस्तै नै साथीहरू, तपाईले मार्केटमा मेमोरी कार्डको क्लास यसरी पाउन सक्नुहुन्छ। यदि मेमोरी कार्डको क्लास चाहिँ 2 रहेको छ भने त्यसको स्पिड चाहिँ 2 MB per second हुन्छ। यदि 4 क्लासको छ भने पक्कै पनि त्यसको स्पिड चाहिँ 4 MB per second हुन्छ। त्यस्तै नै 6 क्लासको छ भने पक्कै पनि त्यसको 6 MB per second speed हुन्छ। त्यस्तै नै यदि 10 क्लासको मेमोरी कार्ड छ भने त्यसको स्पिड चाहिँ 10 MB per second हुन्छ। र अर्को क्लास रहेको छ UHS class. UHS क्लासमा तपाईले दुईटा क्याटेगोरी पाउन सक्नुहुन्छ, UHS class 1 र UHS class 3 पाउन सक्नुहुन्छ। यो UHS class memory कार्डको चाहिँ स्पिड तपाईले देख्न सक्नुहुन्छ 30 MB per second हुन्छ, एकदम नै फास्ट हुन्छ। यसरी साथीहरू तपाईले मेमोरी कार्डको क्लास अनुसारले तपाईले त्यो मेमोरी कार्डहरूको स्पिड चाहिँ तपाईले फरक फरक पाउन सक्नुहुन्छ। अब कुरा गरौँ साथीहरू, हामीले मेमोरी कार्ड कसरी युज गर्छौँ त, के उद्देश्यको लागि प्रयोगमा ल्याउँछौँ त, त्यो अनुसारले चाहिँ हामीले मेमोरी कार्ड किन्ने गर्दछौँ। जस्तै एकदमै नर्मल युजको लागि हामीले आफ्नो मोबाइलको लागि चाहिँ तपाईँले 2 क्लासको मेमोरी कार्ड युज गर्न सक्नुहुन्छ। तर यदि तपाईँले HD video recording गर्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँले 4 क्लास अथवा 6 क्लासको मेमोरी कार्ड चाहिँ किन्नुहोला। त्यस्तै नै साथीहरू, यदि तपाईँले फुल HD video recording गर्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँले 10 क्लासको मेमोरी कार्ड चाहिँ किन्नुहोला। यसरी गर्दाखेरि भिडियो क्वालिटी धेरै नै राम्रो आउँछ। त्यस्तै नै DSLR क्यामेराको लागि तपाईँले 10 क्लासको मेमोरी कार्ड नै किन्नुपर्ने हुन्छ। एकदमै त्यसमा चाहिँ स्पिड राम्रो हुन्छ र तपाईँले भिडियो क्वालिटी एकदमै दामी पाउन सक्नुहुन्छ, एकदमै मजाको पाउन सक्नुहुन्छ। त्यस्तै नै साथीहरू, यदि तपाईँले 4K भिडियोहरू रेकर्डिङ गर्न चाहनुहुन्छ भने त्यसको लागि पनि तपाईँले चाहिँ 10 क्लासको मेमोरी कार्ड चाहिँ किन्नुपर्ने हुन्छ। त्यस्तै नै साथीहरू, यदि तपाईँले चाहिँ फुल HD video recording र त्यसमा 4K video recording गर्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँले आफ्नो DSLR क्यामेराको लागि र आफ्नो मोबाइलको लागि पनि तपाईँले चाहिँ 10 क्लासकै मेमोरी कार्ड चाहिँ किन्नुपर्ने हुन्छ। यसरी गर्नुभयो भने पक्कै पनि तपाईँको स्पिड राम्रो हुन्छ मेमोरी कार्डको र तपाईँले राम्रो भिडियो क्वालिटी प्राप्त गर्न सक्नुहुन्छ। हस् साथीहरू, यो जानकारीको साथसाथै यो भिडियोमा यति मात्रै। आउने दिनहरूमा पक्कै पनि यहाँहरूको माझमा यस्तै प्रकारको टेक्नोलोजीका कुराहरू लिएर उपस्थित हुन्छौँ पक्कै पनि। आजको भिडियोमा यति मात्रै। साथीहरू, यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो, कुनै कमेन्ट छ भने, कुनै प्रश्न छ भने, कुनै सल्लाह सुझाव छ भने पक्कै पनि आफ्नो कमेन्ट चाहिँ, आफ्नो विचार चाहिँ भिडियोमा लेख्नुहोला। त्यस्तै नै यो भिडियोलाई लाइक गरिदिनुहोला र सोसल मिडियाहरूमा पक्कै पनि सेयर गरिदिनुहोला। अन्तमा जाँदा जाँदा साथीहरू, तपाईँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र बेल बटनमा टच गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको अपडेट प्राप्त गर्नको लागि र भिडियोलाई हेर्नको लागि। तपाईँहरूको समय शुभ होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।